तपाईँहरूले पनि यस्तो हुन्छ कि अब कस्तो थियो भने अब म त एकदमै सुदूरपश्चिममा एकदमै अब तपाईँहरू हाम्रै चाहिँ काठमाडौँ पनि ला काठमाडौँ भन्ने कस्तो होला भन्ने ठाउँको महिला हो म चाहिँ, म जन्मिँदाखेरिसम्म है। अनि त्यसपछि मैले एसएलसी दिँदासम्म पनि काठमाडौँ भनेको एकदम बिग एरिया लाग्थ्यो कि। मैले एसएलसी दिँदासम्म पनि त्यो ठाउँबाट यहाँसम्म म निखारेरै पुगेको छु। मलाई केही पनि फरक पर्दैन, एक्लै निखारेर पुगेको छु। मेरो पछाडि म निखारिनमा कसैको पनि हात छैन, मेरो आत्मबल मात्रै छ है। यसमा चाहिँ घमण्ड गर्छु म चाहिँ। त्यति नसोच्नु होला कि हजुरहरूले पनि एकचोटि डिस्टेन्स हेर्न पाउँछ नि त अहिले त गुगलको जमानामा होइन। अनि यहाँदेखि अछाम कति टाढा छ भन्ने कुरा चाहिँ हजुरहरूले नै सर्च गर्न सक्नुहुनेछ। त्यहाँदेखि यहाँसम्म चाहिँ एक्लै निखारेको महिला हो। सितिमिति म डगमगाउँदिनँ, आरोपहरू आइरहन्छन्। हिजोका अस्तिका दिनमा मेरै घरभित्रका महिलाहरूले पनि पाएको आरोपलाई पन्छ्याएर हिँडेको महिलाको घरको महिला हो म पनि। यति सित्तीमिति आरोपले सामाजिक सञ्जालमा फैलाएको गन्धले म दुर्गन्धित हुने महिला होइन। ती दुर्गन्धलाई आफै नै सफा गरेर बाटोलाई चाहिँ क्लियर गरेर अगाडि गर्ने महिला हो म भनेको। त्यो चाहिँ नसोच्नु होला। यति थाहा छ मेरो ब्लडमा चाहिँ आत्मविश्वासको कमी छैन। अरू कुरामा जसले डगमगाए पनि केही डगमगाइन, यति चाहिँ मलाई घमण्ड छ। अरू कुरा मलाई केही पनि थाहा छैन, मलाई कसैको विषयमा बोल्नु पनि छैन, तपाईँहरूको विषयको खण्डन गर्नु पनि छैन। म चाहिँ आत्मविश्वासलाई घमण्ड गर्छु, अरू कुरा मलाई केही पनि थाहा छैन। मलाई लाग्छ सबैजना महिला दिदीबहिनीहरूलाई जसले जसले हेपेको हुन्छ उहाँहरूलाई चाहिँ आत्मविश्वास चाहिँ दिनुहोस् है भगवान् भन्ने चाहिँ मेरो मनबाट चाहिँ आउँछ है। गरी महिला दिदीबहिनीहरूलाई पनि भन्न के चाहन्छु भने हजुरहरूसँग आत्मविश्वास छ भने चाहिँ कसैले लडाएर हामी लड्दैनौँ। कहिलेकाहीँ हामी थाक्न सक्छौँ, हाम्रा खुट्टाहरू डगमगाउन सक्छन्, किनभने हामीमा मैले चाहिँ यति जानेको छु। अब हुँदा हुँदै पोइचोरतिर लाग्यो। ए तिम्रो पोइ परेछन् कि क्या हो? आया सबै कुरा चोरिसक्यो फेरि पोइ चोरतिर लाग्यो। Thank you है, आउनुहोस् ल, कसको पोइ चोरेको छ प्लिज आउनु होला है। आया हो नि, हो नि विमला हो नि। फेरि यसलाई भेना चाहियो, कसलाई साली चाहियो, सबै ठेक्का त मैले लिएको भनेको केही न केही तपाईँहरूले म माथि चाहिँ डराउनु भएको, तपाईँहरूले मलाई आरोप लाउनु भनेको चाहिँ तपाईँभन्दा म केही अब्बल हुनु, घमण्डका साथ कुरा गर्छु, म चाहिँ तपाईँभन्दा अब्बल हुनु, तपाईँले मलाई आरोप लाउनु भनेको मलाई केही पनि फरक पर्दैन। Thank you Seema sis, ठिकै छ। हो नि, हो नि देवी सिस, तँलाई जोइन गर्नु, तँलाई जोइन गर्ने होइन, तँलाई कोमामै पुर्याउँछु। जोइन गर त भन्छ त भाइ फेकेले। हो नि सीमा सिस, के गर्नु प्यारी, यस्तै छ। कोमामा गयो मलाई भन्नुभएको। Hello the, hello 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 Darshan हजुर, प्यारी दिजु। हो नि, हो नि, हो नि सीमा सिस, यस्तै हो। विमला सिस, भावना सिस यस्तै हो। Hello beautiful dear, hello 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 hello. सन्चै सन्चै छु। यस्तो हो, तपाईँहरूले पनि यस्तो हुन्छ कि अब कस्तो थियो भने अब म त एकदमै सुदूरपश्चिममा एकदमै अब तपाईँहरू हाम्रै चाहिँ काठमाडौँ पनि ला काठमाडौँ भन्ने कस्तो होला भन्ने ठाउँको महिला हो म चाहिँ, म जन्मिँदाखेरिसम्म है। अनि त्यसपछि मैले एसएलसी दिँदासम्म पनि काठमाडौँ भनेको एकदम बिग एरिया लाग्थ्यो कि। मैले एसएलसी दिँदासम्म पनि त्यो ठाउँबाट यहाँसम्म म निखारेरै पुगेको छु।
मलाई केही पनि फरक पर्दैन, एक्लै निखारेर पुगेको छु। मेरो पछाडि म निखारिनमा कसैको पनि हात छैन, मेरो आत्मबल मात्रै छ है। यसमा चाहिँ घमण्ड गर्छु म चाहिँ। त्यति नसोच्नु होला कि हजुरहरूले पनि एकचोटि डिस्टेन्स हेर्न पाउँछ नि त अहिले त गुगलको जमानामा होइन। अनि यहाँदेखि अछाम कति टाढा छ भन्ने कुरा चाहिँ हजुरहरूले नै सर्च गर्न सक्नुहुनेछ। त्यहाँदेखि यहाँसम्म चाहिँ एक्लै निखारेको महिला हो। सितिमिति म डगमगाउँदिनँ। आरोपहरू आइरहन्छन्। हिजो अस्तिका दिनमा मेरै घरभित्रका महिलाहरूले पनि पाएको आरोपलाई पन्छ्याएर हिँडेको महिलाको घरको महिला हो म पनि। यति सित्तिमिति आरोपले सामाजिक सञ्जालमा फैलाएको गन्धले म दुर्गन्धित हुने महिला होइन। ती दुर्गन्धलाई आफै नै सफा गरेर बाटोलाई चाहिँ क्लियर गरेर अगाडि गर्ने महिला हो म भनेको। त्यो चाहिँ नसोच्नु होला। यति थाहा छ मेरो ब्लडमा चाहिँ, किनभने हामीमा आत्मविश्वास नभएर मात्रै हो। गलत नहुँदा नहुँदै पनि हामीमा आत्मविश्वास छैन भने हामी डगमगाउन सक्छौँ। त्यो डगमगाउँदाखेरि पनि नआत्तिनु होला। आत्मविश्वासले हो हामीलाई गलाउने भनेको। हजुर खुट्टा तान्नेले खोइ पाल्नु भएको थियो होला, अनि अहिले म चाहिँ आफै गरी खाने भएर चाहिँ अनि मेरो खुट्टा तान्नु भएको होला। त्यो चाहिँ मलाई थाहा छैन है, मलाई चाहिँ थाहा छैन है। अनि मलाई चाहिँ मेरो यो बिजनेस आइडी हो, मलाई यसमा गिफ्ट गर्ने मान्छेले कुनै पनि रोज दिनेहरूले नदिनु होला, किनभने म गिफ्टको लागि आएको पनि होइन, म केही रमाइलोको लागि। अहिलेको जेनेरेसनको खासै सामाजिक सञ्जाल भनेको मेरो जेनेरेसनको नभए पनि एउटा स्वच्छ तरिकाले एउटा सामाजिक सञ्जाललाई चाहिँ सदुपयोग गर्ने तरिकाले मात्रै म सामाजिक सञ्जालमा आएको हो। मलाई गिफ्ट पनि नदिनु होला प्लिज, त्यो फ्लावर दिएर तपाईँहरूको गिफ्टले, किनभने मैले आफूलाई यो एजसम्म यसरी निखार ल्याएको छु कि म आफू नै बलियो भएर आफूलाई चाहिँ आर्थिक रूपले सामाजिक रूपले मेरो हुन्छ नि आफ्नो एउटा ऊर्जावान तरिकाले आफूलाई परिपक्व बनाएर एउटा स्ट्रङ बनाएर सबै कुराले नै म बलियो नै छु है। हजुरहरूले कुनै फुल फालेर हजुरहरूले कुनै गिफ्ट दिएर मलाई बलियो बनाउनु नहोला, मात्र मलाई हौसलाको आवश्यक छ। मलाई कुनै पनि गिफ्ट नदिनु होला है।
पछि पनि
मिलिहाल्छ नि। अँ।
खै त अब घरमै बसेको तिनीहरूले यस्तो बसेको।
हँ?
यिनीहरूले यसरी टिकटक बनाउँछ यहाँ घरमै बसेर यस्तो भएपछि त।
होइन, बनाएको।
भयो त के गर्छिस्, नाटक हेर्न किन आइस् त फेके नि?
भाइ बनाउनु फेरि सचिनाले।
तेरो जस्तो नाटक गरेर खाने भइदियो 18-22 वर्ष यहाँसम्म दुःख गरेर निखारेर आउँदैन ल बुइनी। लक्ष्मी सिस हामी चाहिँ आएको भइसक्यो, 4-5 दिन भइसक्यो, दसैँमा आएको।
छुट्टै राम्रो रहेछ।
अङ्कलको छोरी पनि आएको छैन।
अङ्कलको है।
एकदमै राम्रो हजुरको चाहिँ।
अँ।
Hello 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 Sita sis, के छ खबर?
त्यो बानी छ
Darshan sis hello hello hello, हामी चाहिँ बटारमा हो। Hi the, hi hi hi, के छ खबर? ठिक छ हजुर, खबर के छ?
थाहा पाएको चाहिँ बेरोजगारी भएपछि बुढीको पर्समा भेट्दा पनि चोरी जस्तो लाग्दो रहेछ। कुन एकाउन्टमा गएको।
त्यो चाहिँ होला मान्छेहरू
तिमी पनि होला नि त्यस्तो।
सबैजना डबल ट्याप 50K पुर्याइदिनुहोस् ल।
छुट्टै छ।
मलाई फलो गरेर मेरै कुरा काटेछौ त भाइ तिमीले, कस्तो राम्रो मान्छे। यो अछामबाट हो दिदी। Hello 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 hello. ए हो र, मसँग बोल्न मन भयो? किन किन बोल्न मन भयो भाइ तिमीलाई उपेन्द्र? वर्षाशिष के छ खबर? हाई हाई हाई, के छ दिदी? नमस्कार नमस्कार, सन्चै हुनुहुन्छ दिदी? सन्चै छु। अनि हजुरलाई? छैन नि वर्षाशिष, अझै आउँछौँ होला 2-3 दिन, भोलि आउँछौँ भनेको छौँ, हेरौँ 2-3 दिन लाग्छ कि सिस। हो नि गङ्गा सिस, काटेको भन्दा नि कपाल बिग्रेको हो नि मेरो। हेलो दिदी, hello hello hello, hi hi hi. छैन बुढेसकालमा कपाल काटे त के सुहाउँथ्यो, यो बाध्यता छ नि बिग्रेर कपाल। Thank you राम्रो भन्नुभएकोमा बहिनी। गोमा सिस मसँग त बोल्नु हुने हुँदैन, बोलिरहेको छु डियर, देखिनँ मैले। हाई हाई सरिता सिस, के छ खबर? अनि बासु भाइ, यहाँ चाहिँ गिफ्टहरू फाल्ने ठाउँ, अनि त्यसपछि तपाईँले मलाई त्यो रोजहरू फाल्ने ठाउँ होइन ल, नफाल्नुहोस् ल। गरी खाने मान्छेलाई चाहिँ आत्मविश्वास दिनुहोस्, हौसला दिनुहोस्, यति नै हो। तपाईँहरूको त्यो एउटा गिफ्टले, तपाईँहरूले दिनुभएको त्यो एउटा रोजले मलाई केही पनि हुनेवाला छैन। म आफू मजबुत भएरै आएको यहाँ चाहिँ। आर्थिक म्याटरमा तपाईँहरूसँग माग्न पनि आएको होइन, कुनै गिफ्ट माग्न पनि आएको होइन ल। म चाहिँ मेरो चाहिँ बिजनेस आइडी पनि हो, त्यसमा चाहिँ मैले तपाईँहरूलाई चाहिँ के अरे मागेर खानलाई आएको होइन ल। मलाई चाहिँ कुनै पनि कसैको रोजको आवश्यक पनि छैन, कसैको गिफ्टको आवश्यक पनि छैन ल। माया गरिदिनुहोस्, सकारात्मक दृष्टिकोणले हेरिदिनुहोस्, हौसला बढाइदिनुहोस्। हामी महिलाहरूलाई यति नै चाहिने हो। Thank you प्यारी। हेलो हेलो सानो सिस, के छ खबर? हेलो आन्टी, हजुर हजुर, सपु सिस, हजुर हजुर। हो नि Sarita sis. Hello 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 Apeksha sis, सन्चै हुनुहुन्छ? सन्चै छु सानो सिस, हजुरलाई चाहिँ thank you Rajani dear, हजुरको नजर हो, म प्रतिको माया हो।
ढाकेको लागि हो।
उता सुत्न आयो भने हुन्थ्यो नि। आउनु नि तपाईँहरू उता सुत्नलाई।
पखाला पखाला त
हुन्न हुन्न मामु, हुन्न हुन्न।
आफै बाबुहरू पनि छैन।
हस् हस् हस्,
नै सुतिसकेपछि
निदाइहाल्ने 9 बजे।
तपाईँको लाइभ इन भएपछि
ल मिसकल हान्छु ल। नानी मलाई निदाउन सजिलो हुन्छ गफ गर्दा गर्दै।
हुन्छ।
सबैजना के अरे खाना खानुभयो हजुरहरूले? अनि के गर्दै हुनुहुन्छ?